शिक्षा नियामवली 2059लाई संशोधन गरेर शिक्षा नियामवली 2083मा संशोधन गरिएको विषयवस्तु के के हुन्? पहिलो संशोधन गरिएको छ स्थानीय सरकार सञ्चालन ऐन 2074मा भएको स्थानीय तहको क्षेत्र अधिकारको विषयमा थप व्यवस्था मिलाएको अथवा थप गरिएको भन्ने दिएको छ। जुन चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार 2074 अनुसार स्थानीय तहलाई दिएको क्षेत्र अधिकार चाहिँ अलिकति बढाएको, थप गरिएको छ। अनि हालको सङ्गठन संरचना र पदनाम अनुसारको विवरण अद्यावधिक गरिएको भनेर एउटा संशोधन गरिएको छ। त्यसपछि अनि विद्यालय खोल्ने वा स्वीकृतिको लागि स्थानीय सरकारले जिम्मेवारी भएको कुरा मिलाइएको छ। विद्यालय खोल्न र स्वीकृति दिनको लागि चाहिँ स्थानीय तहलाई जिम्मेवारी बनाइएको छ। त्यसपछि निर्देशकको काम कर्तव्य र अधिकार हटाइएको भनेर पनि एउटा संशोधन गरिएको छ। समुदायद्वारा व्यवस्थापन भएको विद्यालयको प्रावधान हटाइएको छ। समुदायद्वारा व्यवस्थापन गरिने विद्यालय चाहिँ हटाइएको छ। त्यसपछि विद्यालय खोल्दा राखिने धरौटी रकम हेरफेर गरिएको छ। जुन विद्यालय खोल्ने बेला राखिनुपर्ने धरौटी रकमलाई पनि हेरफेर गरिएको छ। त्यसपछि प्रको भत्ता पनि वृद्धि गरिएको छ। प्राथमिक तहको 1000 रुपियाँ अनि आधारभूत तह कक्षा 8 सम्मको चाहिँ 2000 र माध्यमिक तहको 3000 सम्मको वृद्धि गरिएको छ। त्यसपछि कक्षागत विद्यार्थीको अनुपात हेरफेर गरिएको अथवा यो चाहिँ अब तराई यथावत, त्यसपछि अनि पढाइ तराईमा चाहिँ यथावत, पहाडमा 40 जना र हिमालमा 30 जना रहेको छ यो कक्षागत विद्यार्थीको अनुपात। र अर्को रहेको छ लामो अवधिको बिदा 45 दिन र बिदा घटाएर 30 दिन कायम गरिएको। 45 दिन चाहिँ पहिला थियो भने अब 30 दिन मात्रै राखिएको छ। त्यसपछि अनि गुठीबाट सञ्चालित विद्यालयको हकमा गुठी दर्ता लगायतका प्रावधान गुठी सम्बन्धी कानुन हुने व्यवस्था गरिएको छ। गुठीमा सञ्चालन गरिएको विद्यालयको लागि पनि थप व्यवस्था गरिएको छ। त्यसपछि अनि विद्यालय समायोजन एवं एकीकरणलाई वस्तुनिष्ठता र थप सहजता बनाइएको, जसमा 0 विद्यार्थी भएका विद्यालय तत्काल समायोजन हुने भनेर दिएको छ। यो चाहिँ अब स्कुल मर्जको विषय रहेको छ, जुन चाहिँ 0 विद्यार्थी भएमा चाहिँ तत्काल मर्ज हुने रहेको छ। त्यसपछि निम्न माध्यमिक तह भन्ने शब्द हटाइएको छ। अहिले चाहिँ निम्न माध्यमिक भन्ने शब्द हटाएर चाहिँ आधारभूत तह भनेर ल्याइएको छ। शिक्षकको ई पेन्सन प्रणालीलाई नियमावलीमा उल्लेख गरिएको भनेर दिएको छ। शिक्षकको ई पेन्सनलाई चाहिँ अब नियमावलीमा नै उल्लेख गरिएको छ। पालिकाले शैक्षिक गुणस्तर परीक्षण गर्ने प्रावधान राखिएको, पालिकालाई चाहिँ यो थप गरिएको छ, जुनमा चाहिँ शैक्षिक गुणस्तर परीक्षण प्रावधान गरिनेछ। अनि बाल मनोविज्ञानलाई नकारात्मक असर पर्ने कुनै पनि गतिविधि गर्न बन्देज गरिएको छ भनेर दिएको छ। बालबालिकाहरूलाई चाहिँ मनोविज्ञानमा नकारात्मक असर पर्ने गतिविधिहरूलाई चाहिँ पूर्ण रूपमा बन्देज गर्नुपर्ने र गराउनु पर्ने भनेर थप गरिएको छ। अनि माध्यमिक तह उत्तीर्ण परीक्षामा उमेरको हद हटाइएको भनेर दिएको छ। माध्यमिक तहको उत्तीर्ण परीक्षामा चाहिँ उमेर हद हटाइएको छ, जुन भनेको चाहिँ एसईई परीक्षामा 14 वर्ष उमेर पुरा भएको हुनुपर्ने प्रावधान पनि हटाइएको छ। शैक्षिक सत्र परिवर्तन गर्न वा पाठ्यक्रम पाठ्यभार आदि परिवर्तन मन्त्रालयले गर्न सक्ने प्रावधान पनि रहेको छ। पाठ्यक्रम पनि मन्त्रालयले अब परिवर्तन गर्न सकिनेछ। विशेष शिक्षक दरबन्दीमा कार्यरत शिक्षकको सेवा सुविधामा भएको अन्यलता हटेको छ, यो पनि अब परिवर्तन भएको छ। अनि त्यसपछि अनि अपाङ्गता भएका बालबालिकामध्ये अटिजम लगायतका विषयमा शिक्षणीय प्रावधान राखिएको भनेर दिएको छ। र प्रनियुक्ति सम्बन्धमा थप व्यवस्थित गरिएको छ। प्रनियुक्तिको लागि पनि थप व्यवस्थित बनाइएको छ। त्यसपछि अर्को रहेको छ शिक्षक सङ्ख्या सम्बन्धी प्रावधान वस्तुनिष्ठता बनाइएको, सरुवामा विशेष अवस्थामा शिक्षकलाई प्राथमिकता दिने कुरा र पारस्परिक सरुवा आदि पनि उल्लेख गरिएको छ। शिक्षक सरुवाको विषयमा चाहिँ विशेष अवस्थाको शिक्षकलाई प्राथमिकता दिने कुरा र पारस्परिक सरुवा पनि हुने कुरा रहेको छ। त्यसपछि सरुवा गर्दा विज्ञापन भएको र समायोजनमा परेको पद सरुवा गर्न मापदण्ड स्पष्ट गरिएको भनेर दिएको छ, यो पनि गरिएको छ। त्यसपछि अर्को रहेको छ नेपाल शिक्षक महासङ्घको निर्वाचन सबै शिक्षकको मतदान गर्न पाउने सुनिश्चितता भएको भनेर पनि संशोधन गरिएको छ। त्यसपछि अनुसूची 1 को 1 र ख थप गरिएको भनेर दिएको छ। अनुसूची एउटा पनि थप गरिएको छ। यो रहेको छ मुख्य मुख्य बुँदाहरू कुन कुन विषयवस्तुमा चाहिँ परिमार्जन भयो। अब धेरैजना सर्मिसहरूको एउटा जिज्ञासा चाहिँ के रहेको छ भने सरुवा प्रणाली चाहिँ कस्तो भएको छ, सरुवा चाहिँ कसरी हुन्छ भन्ने जिज्ञासा थियो। यो विषयमा पनि केही छलफल गरौँ। सरुवाको लागि विज्ञापन गरिनेछ। त्यसपछि अनि यो शिक्षक सरुवाको प्राथमिकता क्रम भनेको चाहिँ कस्तोलाई प्राथमिकता दिने भन्ने विषयमा रहेको छ। ज्येष्ठता बापत चाहिँ तपाईँको 35 नम्बर छुट्याइएको छ र शैक्षिक योग्यताबाट 20 अङ्क, त्यसपछि अर्को तालिमबाट चाहिँ 30 अङ्क 10 अङ्क गरी जम्मा चाहिँ 65 अङ्कको चाहिँ पूर्णाङ्क रहेको छ। अब यो ज्येष्ठता भनेको अगाडि नियुक्ति हुने, शैक्षिक योग्यताबाट 20 र तालिमबाट चाहिँ 10 गरी 65 पूर्णाङ्कको हुनेछ सरुवा। त्यसपछि मानौ यदि यो कुराबाट चाहिँ अब छुट्याउन सकिएन भने चाहिँ अब प्राथमिकता क्रम नछुटेमा हालको पदको सबैभन्दा स्थायी सेवा गरेको भनेर दिएको छ। यदि प्राथमिक तहमा चाहिँ सबैभन्दा बढी सेवा गरेको छ भने उसको चाहिँ सरुवामा अलिकति छिटो हुनेछ जुन तहको लागि गरिएको त्यो तहमा। त्यसपछि अनि र यो दुईटै तहबाट भएन भने चाहिँ अब यो दुईटैबाट पनि भएन भने योग्यता क्रम निर्धारण हुन नसकेमा न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो तहको सम्बन्धित विषयमा ग्रेड वा प्रतिशत भनेर दिएको छ। अब माथिल्लो योग्यताको पनि अब ग्रेड र प्रतिशतको आधारमा र यो आधारमा पनि गराउन सकिएन भने चाहिँ योग्यता क्रम नछुटेमा श्रीमान श्रीमती मध्ये कुनै एकजना स्थानीय तहमा कार्यरत भएमा भनेर दिएको छ। यसमा चाहिँ अथवा कुनै पनि स्थानीय तहमा जानको लागि चाहिँ आफ्नो श्रीमान वा श्रीमती एउटा स्थानीय तहमा कार्यरत छ भने त्यो स्थानीय तहमा जानलाई पनि यो कुराले पनि छुट्याउन सकिनेछ प्राथमिकता क्रम भनेर देखाइएको छ अथवा भनिएको छ। त्यसपछि 2 वा 2 भन्दा बढी कम उमेरका 2 वर्षभन्दा कम उमेरका बच्चाको आमा धेरै निवेदन परेमा चाहिँ कम उमेरको बच्चाको आधार भनेर पनि एउटा छुट्याएको छ। मानौ 2 वर्षभन्दा कम उमेरको बच्चाको आमालाई प्राथमिकता र धेरैजना आमाहरूको निवेदन परेको खण्डमा चाहिँ धेरै निवेदन परेमा कम उमेरको बच्चाको आधार मानेर पनि सरुवा गराउन सकिनेछ। र माथिको कुनै पनि बुँदाबाट चाहिँ यदि योग्यता क्रम छुट्याउन सकिएन भने चाहिँ अन्तिममा गोला प्रथाबाट चाहिँ छनौट गरेर पारस्परिक सरुवा पनि हुन सक्ने प्रावधान चाहिँ अहिलेको यो शिक्षा नियामवली 2059 संशोधन गरेर शिक्षा नियामवली 2083 जारी गरिएको छ, जसमा चाहिँ सरुवाको प्रावधान यसरी रहेको छ।